यहाँ उपस्थित सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, यसैगरी सञ्चारकर्मी मित्रहरू, आज को यो गरिमामय नगरसभामा विनियोजन ऐन 2082 संशोधनसहित तथा रकमान्तर र शीर्षकान्तर सम्बन्धमा आदरणीय नगर सभाका अध्यक्षज्यूबाट मलाई यस विषयमा प्रश्न पारिदिनु हुन भन्ने समय प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र म सिधै यहाँहरूले उठाउनु भएको प्रश्नको सम्बन्धमा प्रश्न पार्न चाहन्छु। सर्वप्रथम नगरसभाका सदस्य श्री गोपी बिडारीज्यूले उठाउनु भएको रकमान्तर शीर्षकान्तरको विषय छ। वडा नम्बर 6 को वडा समितिबाट निर्णय भए अनुसार हामीले त्यहाँ राखेको 5 लाख बराबरको रकम यहाँ समावेश भएन भन्नुभएको छ। हामीले अहिलेसम्म शीर्षकान्तर र रकमान्तर वडा समितिबाट पेश भए अनुसार फरक पारेका छैनौँ। त्यसको डकुमेन्ट हेरेर मैले तपाईँहरूलाई पुनः जवाफ दिनेछु भन्न चाहन्छु, किनभने त्यो नगर स्तरीय बजेट तर्जुमा समितिले त्यसको अध्ययन त गरेको थियो, तर पनि अहिलेसम्म त्यसको फरक चाहिँ केही गरेको छैन। फेरि पनि म त्यो आएको डकुमेन्ट अनुसार फेरि रुजु गरेर यो यहाँ भएको रकमान्तर र शीर्षकान्तर अहिले नै पारित भइसकेको छैन। सम्मानित सभाले नै यो पास गर्नेछ, पारित गर्नेछ भन्न पनि चाहन्छु र यहाँले उठाउनु भएको प्रश्नको सम्बन्धमा फेरि कागजात हेरेर भेरिफाई हुनेछ भन्ने पनि मैले आश्वस्त पार्न चाहन्छु। यसै गरी दोस्रो, अब यो समसामयिक जवाफको कुरा छ। ओडाको ठेक्का सम्बन्धमा हामीले सकेसम्म सार्वजनिक खरिदलाई स्वच्छ, निष्पक्ष, पारदर्शी बनाउने जिम्मेवारी नगर कार्यपालिकाको सचिवको हैसियतले र कर्मचारीको हैसियतले मेरो पनि हुन्छ र नगरको नीति अनुसार हामीले स्वच्छ निष्पक्ष बनाउनको लागि ठेक्का प्रक्रियामा, विद्युतीय ठेक्का प्रक्रियामा गएका हौँ र यसमा निर्माण व्यवसायीबाट ढिलाइ भएको, सम्पर्क नभएको भन्ने कुरामा पनि हामीले समन्वय गरिरहेका छौँ र त्यसलाई निरन्तर रूपमा फलोअपमा जानेछौँ। यहाँले उठाउनु भएको विषय जायज छ, किनभने समय खरिद प्रक्रियामा, विद्युतीय खरिद प्रक्रियामा समय अलिकति बढी लाग्छ, तर पनि हामी अरू अन्य विधिमा पनि जान सक्ने कुरामा आगामी दिनमा छलफल गर्नेछौँ भन्न चाहन्छु। ठेक्का प्रक्रिया छुट्नुको विषय भन्नुभएको छ, पूर्वाधार शाखासँग यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। हामीले निरन्तर यहाँसँग समन्वयमा काम गर्नेछौँ। यसै गरी नगरसभाका सदस्य श्री सूर्य लामाज्यूले फोहोर सङ्कलन र कक्षा 8 को परीक्षा शुल्कको विषयमा कुरा उठाउनु भएको छ। यसमा विधान समितिका संयोजकज्यूले पनि प्रश्न पार्नुहुनेछ भन्ने मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र फोहोर सङ्कलनको विषय, यो फोहोर सङ्कलनलाई उहाँले ठिकै छ भन्नुभएको छ। यद्यपि फोहोर सङ्कलन कन्ट्र्याक्ट गर्ने कम्पनीले एक महिनामा एकपटक उठाउने होइन, यो नियमअनुसार एक दिन अथवा एक दिन बिराएर उसको सेड्युल अनुसार उठाउनु पर्ने हुन्छ र यहाँहरूले गुनासो अरू बेला पनि नगरमा राख्न सक्नुहुन्छ र यो गुनासो अनुसार हामीले छलफल गरेर अगाडि बढ्नेछौँ। अहिले यसभन्दा अगाडि एक डेढ महिना अगाडि पनि यो फोहोर सङ्कलनको विषय ढिलाइ भएको भन्ने कुरा आइसकेपछि मैले आफैले र नगरपालिकाका कर्मचारीहरू समेतलाई यस कुरामा मैले सचेत बनाएको थिएँ र सम्बन्धित सफा ऊर्जा कम्पनीसँग छलफल गरे पश्चात गुनासो अलिकति कम भएको थियो। यसमा निरन्तर रूपमा फलोअप हुनेछ भन्ने मैले जानकारी गराउन चाहन्छु। कक्षा 8 को परीक्षा शुल्क नियमित रूपमा लिँदै आइएको विषयलाई लिपिबद्ध गरिएको हो र अन्य परीक्षा शुल्कको विषय त्यो समितिमा, विधान समितिमा संस्थागत विद्यालयहरूले कक्षा 8 को परीक्षा शुल्क लिइरहेको विषयमा चाहिँ हामीले यसलाई प्रणालीमा ल्याउन खोजेका हौँ र अन्य सामुदायिक विद्यालयको विषयमा चाहिँ यसमा छैन, यही भन्न चाहन्छु। र अरू विषय पनि उठे अनुसार विधान समितिबाट त्यो कुरा जाने नै छ र केही छुटेका कुराहरूलाई लिपिबद्ध गरिएको भनेर यहाँलाई मैले भन्न प्रश्न पार्न चाहन्छु। यसै गरी नगरसभाका सदस्य श्री गोमा भण्डारीज्यूबाट ओडामा आवश्यक जिन्सी सामान ढिलाइ भएको भन्नुभएको छ। हाम्रो त्यहाँ पनि 30 दिनै खरिद प्रक्रिया विद्युतीय प्रक्रिया अनुसार नै खरिद भएको थियो। मेसिनरी सामानहरू यहाँको ओडासम्म पुगिसकेको छ माग अनुसार र फर्निचर फिक्सरको कुरा कम्पनी जुन ठेक्का सकार गर्ने कम्पनी छ उसले समय अनुसार हामीसँग सेम्पल पास गराइसकेर अब म एक हप्ताभित्र त्यो सामान पुर्याउँछु भनेर प्रतिबद्धता व्यक्त गरेको छ। यसमा फलोअप भएको छ। सम्भवतः एक हप्ताभित्र फर्निचर लगायतका सामग्रीहरू यहाँको वडासम्म र सबै वडासम्म पुग्ने म आश्वस्त पार्न चाहन्छु। वैकल्पिक ऊर्जाको लागि माथिबाट वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग हामीले सम्झौता गरे अनुसार यो हाम्रो बसमा अथवा हाम्रो हातमा मात्रै नभएको हुनाले यसमा अलिकति ढिलाइ भएको हो। माथि सम्झौता भइसकेर खरिद प्रक्रिया भइसकेको भन्ने जानकारी प्राप्त भएको छ। यो पनि अब छिटै हुनेछ भन्ने मैले यहाँलाई आश्वस्त पार्न चाहन्छु। र यहाँले पनि फोहोर मैलाको विषय उठाउनु भएको थियो। मैले भने अनुसार सेड्युल अनुसार फोहोर मैला व्यवस्थापन हुनेछ र आगामी दिनमा हामीले फोहोर मैलाको अझै व्यवस्थित रूपमा टेन्डर प्रक्रियामा जानेछौँ भनेर पनि म यहाँलाई आश्वस्त पार्न चाहन्छु। यसै गरी नगरसभा सदस्य रमादेवी भट्टराईज्यूबाट करको दायरा बढेको छ, बजार व्यवस्थापनमा अलिकति समस्या छ, बजारमा जान पनि अलिकति गाह्रो छ भन्नुभएको छ। पक्कै पनि अहिलेको बजार भनेको यो आर्थिक मन्दीको असर बजारमा छ। यद्यपि कुनै पनि सरकारले आर्थिक मन्दी छ, गाह्रो छ भन्ने हिसाबले आफ्नो नीतिमा अथवा आफ्नो ऐनमा लेखेका कुराहरूलाई कार्यान्वयन गरेन भने विकास, सेवा र आकस्मिक व्यवस्थापनमा पक्कै पनि समस्या हुन्छ भन्ने हिसाबले सरकारको कामै कर सङ्कलन गर्ने र त्यो सङ्कलित करबाट जनताकै लागि सेवा विकास र लगायतका आकस्मिक डेलिभरी गर्ने हुनाले हामीले कर सङ्कलनमा समय सापेक्ष रूपमा दरहरूलाई बढाउने र आवश्यक पर्दा घटाउने पनि गरेका छौँ र अहिले पनि केही दरहरू हामीले यसमा परिमार्जन गरेका छौँ र यहाँले भनेको कुरा चाहिँ आगामी असारमा हुने नयाँ आर्थिक वर्षको नगरसभामा पनि यो छलफल हुनेछ। हामीले नयाँ विषयहरू धेरै समेटेका छैनौँ भनेर मैले यहाँलाई भन्न चाहन्छु र यो विषय पनि अहिले नै पारित नभइसकेको हुनाले मैले यति भनेर यहाँहरू समक्ष बिदा हुन्छु। हस्त नमस्कार।
नगरसभाका।